कम्युनिजम भनेको त जीवनमा पनि देखिनु पर्यो नि त। माओवादी र एमालेको बिचमा अलिकति सहकार्यको सम्भावना मैले देख्दाखेरि मलाई एक प्रकारको प्रसन्नता भएको थियो। प्रचण्डलाई प्रधानमन्त्री दिनुपर्ने थियो, जो कङ्ग्रेसले जुन 89 को 79 को निर्वाचनपछि प्रधानमन्त्रीको पालो त प्रचण्डको थियो, त्यसो भने केपी तपाईँ नै प्रधानमन्त्री हुनु न त भन्ने सम्मको प्रचण्डको कुरा आयो र केपीलाई दिनुभन्दा बरु तिमी नै हुनु भनेर शेरबहादुर अवसरवाद र अब स्वार्थी समूहहरूको चाहिँ प्रभुत्व त्यहाँ भइदिन्छ र आफूलाई जे लाग्छ त्यही कम्युनिजम हो भन्ने व्याख्या गरिदिन्छ उसले।
हजुर डाक्टर साहब, कङ्ग्रेसले। एकदम। हजुर डाक्टर साहब। हजुर हजुर। तात्तातो खबर जस्तो अहिलेको यो तत्कालीन घटनाक्रमलाई काङ्ग्रेस एमालेको गठबन्धनलाई कसरी लिने र प्रचण्डको सरकारको बहिर्गमनको ढिलाइलाई कसरी लिने, यसका जटिलताहरू के हुन् जस्तो लाग्छ? र यसमा पनि अहिले तात्तातो के आइरहेछ भने मुख्य गरी भ्रष्टाचारका फाइलहरू खोल्ने विषय नै मेजर विषय बनेर आउँदाखेरि कङ्ग्रेस एमालेहरू एक ठाउँमा पुगेको भन्ने जो हल्ला छ, यसमा कति सत्यता छ र भोलिको राजनीति कतातिर उन्मुख हुन्छ? काङ्ग्रेस माओवादीको एलायन्स सहितको सरकार बन्न सक्छ या एमाले काङ्ग्रेसको एलायन्सको गभर्मेन्ट बनेर अगाडि बढ्न सक्ने स्थिति देखिन्छ?
अब यो अहिले जो पछिल्लो चरणमा चाहिँ गठबन्धन भत्किने जस्तो भइरहेछ, यसको सुरुवात चाहिँ प्रचण्डले नै गरेको भन्ने छ क्या। जस्तै उनको भारत भ्रमणपछि उनले जस्तो किसिमको हरकत त्यहाँ गर्नुभयो, उहाँ यहाँ नआउँदै त्यो सूचना ओलीलाई उपलब्ध भइसकेपछि उहाँले काङ्ग्रेससँग चाहिँ गठबन्धन गरेर प्रचण्डलाई वाङ खाइदिने कार्यनीति लिइसकेपछि यो आएको हो भन्ने छ।
हजुर हजुर
अब मैले देख्दाखेरि कसैले पनि ठिक गरिरहेको छैन। हिजो भनौँ न कमसेकम 2 वर्षको क्यालकुलेसन गरौँ, 2 वर्षको क्यालकुलेसन गर्दाखेरि प्रचण्डलाई प्रधानमन्त्री दिनुपर्ने थियो, जो कङ्ग्रेसले जुन 89 को 79 को निर्वाचनपछि प्रधानमन्त्रीको पालो त प्रचण्डको थियो, नदिने बित्तिकै उहाँ बालकोट पुग्नुभयो।
हजुर डाक्टर साहब, कङ्ग्रेसले। एकदम। हजुर हजुर
अब बालकोटमा प्रधानमन्त्री भएर फर्केर आउँदाखेरि काङ्ग्रेसले त्यहाँ ढोक्सो थापिसकेको थियो। त्यो ढोक्सो थाप्ने काम नगर्नु पर्थ्यो, त्यो पनि गल्ती थियो।
हजुर हजुर
समय बित्दै गए, अब प्रचण्ड त्यही ढोक्सोमा पर्नुभयो।
हजुर हजुर हजुर
मेरो विचारमा त्यो पनि नगर्नु पर्थ्यो।
हजुर
फेरि उता ओली पनि ढोक्सोमै हुनुहुन्थ्यो, प्रचण्ड त्यही ढोक्सोमा गएर परिदिनु भयो र अहिले फेरि केपी ओलीले यो हरकत गरिरहनु भएको छ।
हजुर डाक्टर साहब।
भनेपछि यी कुनै पनि ठिक छैनन्। अघि पनि मैले भने सैद्धान्तिक आधारमा यो गर्नु एउटा कुरा हुन्थ्यो, तर उहाँहरूले पदीय आधारमा यो सब गर्नुभयो।
हजुर हजुर
अब कि त छैनस् कि म छैनको राजनीति नेताहरूले लिइरहेछन्।
हजुर
त्यस्तो हो भने त फेरि भोलि जे पनि हुने भयो। यो बिचमा मैले पनि फेरि सुने, त्यसो भने केपी तपाईँ नै प्रधानमन्त्री हुनु न त भन्ने सम्मको प्रचण्डको कुरा आयो र केपीलाई दिनुभन्दा बरु तिमी नै हुनु भनेर शेरबहादुर भए ठाउँमा पनि कुरा पुग्यो।
हजुर डाक्टर साहब। हजुर
अब यो त नेपाली जनतासँग जोडिँदैन नि, को प्रधानमन्त्री भए नेपाली जनताले के पाउँछन् र हामी चाहिँ नेपाली जनताले के गर्दा केही कुरा पाउँछन्, हाम्रो चासो चाहिँ यो हो।
हजुर डाक्टर हजुर हजुर
अब दुर्भाग्य नेताहरूले यो चिजलाई रियलाइज गरेनन्।
हजुर डाक्टर
त्यसकारण मैले चाहिँ यो मध्ये कहीँ उभिनु भनेको फेरि चाहिँ भोलि भड्कालोमा परिन्छ नि त। किन नेता उपियाँ उफ्रे जस्तो उफ्रेर कुन बेला के गर्ने हो थाहै छैन, कुन गठबन्धन बनाउने हो थाहै छैन, कुन बेला मध्यावधि ठोकिदिने हो थाहै छैन।
हजुर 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 डाक्टर
अब यस्तो कुरामध्ये एउटामा हामी उभियौँ भने त फेरि हामी पनि झोले हुन जान्छौँ।
हजुर हजुर डाक्टर
त्यो झोलावादबाट चाहिँ म अलिकति पर भएको हुनाले अब म यस्तो कुराबाट चाहिँ एउटा निरपेक्ष धारणा दिइआएको छु र यस सन्दर्भमा पनि मैले बुझेको चाहिँ त्यही नै हो।
एकदम एकदम। नेपालमा कम्युनिस्ट पार्टी र नेपालको अहिलेको व्यवस्थासम्म आउँदा यिनीहरूको अन्तर सम्बन्धलाई हामीले कसरी लैजाने?
अब यिनीहरू चाहिँ अब मूलत दरबार विरुद्ध, काङ्ग्रेस विरुद्ध, भारत विरुद्ध,
हजुर
चीनको र रुसको जस्तो क्रान्ति गर्ने भनेर उठेको एउटा बौद्धिक प्रतिक्रिया हो नेपालको कम्युनिस्ट आन्दोलन भनेको चाहिँ।
हजुर
र यो वास्तविक कम्युनिस्ट आन्दोलन होइन, पढे लेखेका टाठाबाठाहरूको वाममार्गी बौद्धिक प्रतिक्रिया हो भन्ने चाहिँ मेरो 52 सालको पिएचडीको कन्क्लुजन थियो।
हजुर
अब अहिले आउँदाखेरि त यिनीहरू निकै नै कमजोर भइसकेको मेरो आफ्नो बुझाइ छ। किनभने अहिलेको युगमा त कोही पनि कम्युनिस्ट त हुनै सक्दैन अब त, र यो टिक्दा पनि टिक्दैन, यो मानवोचित पनि छ भन्ने लाग्दैन मलाई नै पनि।
हजुर हजुर हजुर
अहिलेको कम्युनिजम भनेको चाहिँ वामपन्थ हो, लेफ्टिजम, कम्युनिजम होइन कि लेफ्टिजम हो।
हजुर लेफ्टिजम। हजुर हजुर
अब यो नेतृत्व चाहिँ बेइमान र अवसरवादी भएको हुनाले या त यस्तो कुरा बुझ्दैन, अथवा विश्वको पछिल्लो स्थिति विकासको बारेमा ठिकसँग दृष्टिकोण बनाउन पनि सक्दैन, किनभने त्यहाँ चाहिँ ज्ञान विज्ञानको वर्चस्व हुँदैन, अवसरवाद र अब स्वार्थी समूहहरूको चाहिँ प्रभुत्व त्यहाँ भइदिन्छ र आफूलाई जे लाग्छ त्यही कम्युनिजम हो भन्ने व्याख्या गरिदिन्छ उसले।
हजुर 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 हजुर
आफूलाई जे लाग्छ त्यो कम्युनिजम पनि हुँदैन, लेफ्टिजम पनि हुँदैन, न त्यो प्रजातन्त्र हुन्छ।
हजुर हजुर हजुर
प्रजातन्त्र भनेको, कम्युनिजम भनेको त जीवनमा पनि देखिनु पर्यो नि त।
हजुर हजुर
जीवनमा पुँजीवादी अभ्यास हुने, मुखमा चाहिँ कम्युनिजमको कुरा हुन थालेपछि त प्रशस्त विरोधाभास हुन्छ।
हजुर।
त्यसपछि चाहिँ हामी अझ अन्यलमा गइराखेको त्यस्तो म पाउँछु।
अहिलेको यो सत्ताको किचल हो र एमाले माओवादीको भूमिकालाई चाहिँ हजुरले कसरी लिइराख्नु भएको छ?
अब यो चाहिँ अघि मैले भनेको अन्तर्गतै छ, यो पूर्णतः अवसरवादमा चाहिँ आधारित छ।
हजुर
यस्तो हुँदैन थियो भनेदेखि त यी 2 वर्षकै बिचमा जुन किसिमका सत्ताका हेराफेरीहरू हामीले देख्यौँ त्यो विचार र सिद्धान्तको आधारमा कहीँ पनि छैन।
हजुर हजुर
हिजो चाहिँ काङ्ग्रेससँग गठबन्धन गर्ने प्रक्रिया देखियो, आज फेरि त्यो हिजो माओवादीको नेतृत्वमा भयो, आज फेरि त्यही काम एमालेको नेतृत्वमा हुन खोजिराखेको छ भनेपछि यिनीहरू कति अवसरवादी छन् भन्ने कुरा त यहाँ नाङ्गै हुन्छ।
हजुर हजुर
बिचमा चाहिँ माओवादी र एमालेको बिचमा अलिकति सहकार्यको सम्भावना मैले देख्दाखेरि मलाई एक प्रकारको प्रसन्नता भएको थियो, किनभने सैद्धान्तिक आधारमा ध्रुवीकृत हुनु एउटा अर्थको कुरा हुन्छ।
हजुर हजुर हजुर
यहाँ त अवसर आधारमा चाहिँ ध्रुवीकृत भइदिने बित्तिकै त यो अवसरवादले त चिजलाई ठिक ठाउँमा पुर्याउँदैन, किनभने एउटाले अवसरवादी चरित्र देखायो भने अर्कोले पनि अवसरवादी चरित्रबाट नै त्यसलाई चाहिँ निस्तेज पार्ने हिसाब लिन्छ।
हजुर।
त्यही ठाउँमा चाहिँ अहिले म नेपालको कम्युनिस्ट आन्दोलन देख्छु।
हाम्रो कम्युनिस्ट आन्दोलन, हाम्रो पार्टी, यी पार्टीहरू मुख्य गरी एमाले र माओवादीभित्र यता डेमोक्रेटिक भन्ने कङ्ग्रेसको जति पनि आन्तरिक जनवाद या लोकतन्त्र नभएको समस्या पनि डाक्टर साहबले देख्नुहुन्छ त्यस्तो?
त्यो पनि होला, तर मुख्यतः अवसरवाद नै म हाबी देख्छु।
हजुर हजुर
हिजो हाम्रा पालामा चाहिँ सैद्धान्तिक विचार विमर्शहरू हुन्थे, बौद्धिक छलफलहरू हुन्थे, तर क्रान्तिको ध्येय चाहिँ उनीहरूले बिर्सिसकेको थिएन।
हजुर
अहिले चाहिँ त्यो जम्मै बिर्से जस्तो लाग्छ मलाई। त्यो क्रान्तिको ध्येय बिर्सिनु नै समस्याको जड जस्तो लाग्छ। किन जम्मैलाई मन्त्री हुनु पर्यो, अनि आफू मन्त्री भइसकेपछि पिए पनि फेरि आफ्नै साली राख्नु पर्यो, राष्ट्रपति पनि आफ्नै स्वास्नीलाई बनाउनु पर्यो,
हजुर हजुर
अब राजदूत पनि आफ्नै सम्धिलाई बनाउनु पर्यो।
हजुर
त्यो चाहिँ समस्या जस्तो लाग्छ मलाई।
हजुर
होइन भने त्यहाँभित्र ठिक छ नि त, एउटा वरीयता बनाऊ, पार्टीले एउटा नीति दिउँ, त्यो नीतिलाई कार्यान्वयन गर्ने काम तपाईँहरूको भन्ने बित्तिकै त उसले त्यहाँ जाने प्रतिस्पर्धै गर्दैन नि।
हजुर हजुर हजुर।
त्यहाँ गएर मैले आफ्नो कुरा चाहिँ आफ्नो स्वार्थ अनुसारको केही पनि गर्न पाउँदिनँ, चुनौतीहरू मात्रै मैले बेहोर्नुपर्छ भन्ने त मैले मन्त्री नै किन हुनु पर्यो?
अब यो दुइटै पार्टीमा मुख्य गरी जिम्मेवार नेताहरूको व्यवस्थापनसँग पनि सही ढङ्गले नहुनुले केही नेताहरू व्यवस्थापित विस्थापित भएको जस्तो पनि देखिन्छ। यस्तो यो विषयमा हजुरलाई के छ भन्नु?
अब त्यो त अब नियति हो। अब जस्तो तपाईँ अहिलेका नेताहरूको स्थिति देख्दा तपाईँलाई टिठ लाग्दो हो।
हजुर
यदि फर्केर हेर्नु भयो भने त यहाँ त कम्युनिस्ट पार्टीको संस्थापकलाई नै गद्दार भनेर डाँडा कटाइयो।
हजुर हजुर
जुन देशको कम्युनिस्ट पार्टीको संस्थापकलाई गद्दार भनिन्छ, यो त जन्माउने आमालाई बोक्सी भने जस्तो होइन, आफूलाई जन्म दिने आमा पनि बोक्सी हुन्छ र, यो ठ्याक्कै त्यस्तै हो।
हजुर हजुर
भनेपछि त्यो तुलनामा त अहिलेका नेताहरूले के तकलिफ, तपाईँ यही भन्नु, झापा आन्दोलन, झापा विद्रोह कसले क्रिएट गरेको ल भन्नु त, तपाईँलाई थाहा छ नि कसले गरेको हो त्यो झापा आन्दोलनको निर्माता को हो तपाईँले बुझेसम्म?
हजुर हजुर हजुर। के अरे यतै के अरे
झापाको चाहिँ तपाईँले सुने बुझेसम्म झापा आन्दोलनको स्रष्टा को हो?
केपी ओली लगायत पुष्पलालहरू कम्युनिस्ट पार्टीकै नेताहरू त होला, मुख्य सिपी मैनालीहरू मुख्य गरी।
झापा आन्दोलन त सिपी मैनाली, अहिले सिपी मैनाली के हालत छ ल भन्नु त?
सिपी मैनाली हजुर हजुर बिहाल्छ डाक्टर साहब।
विस्थापित पुरै सिद्धियो नि त सिपी मैनाली त, अब काहीँ केही चान्स छैन सिपी मैनालीको।
हजुर हजुर हजुर
पुष्पलालको अघि हामीले कुरा गरिहाल्यौँ, मोहन विक्रमले गद्दार पुष्पलाल भनेर यत्रो किताबै लेख्नुभयो।
हजुर हजुर डाक्टर साहब।
आरोप के थियो भने काङ्ग्रेससँग किन गठबन्धन गरेको, अहिले त्यही मोहन विक्रमको काङ्ग्रेससँगै गठबन्धन छ।
हजुर हजुर हजुर
हिजो चाहिँ प्रचण्डवाला गठबन्धनमा त ठ्याक्कै पाँच दलीय गठबन्धनमा त चित्रबहादुर केसीहरूको जनमोर्चा पार्टी पनि थियो नि त। त यो खालको चाहिँ हाम्रा नेताहरूको व्यवहार छ।
हजुर डाक्टर
यसबाट मैले के निष्कर्ष निकालेँ भने यिनीहरू चाहिँ आधारभूत नेतृत्व पनि होइनन्, कम्युनिस्ट त हुँदै होइनन्। यिनीहरू पदका लागि यस्तो कुरा गर्छन्, त्यो नै समस्याको, सबै समस्याको जड हो। अब पदमा प्रतिस्पर्धा हुने बित्तिकै त कसले पद पाउँछ? अब क्याबिनेट 25 सदस्य हुन्छ।
हजुर डाक्टर साहब।
अब केन्द्रीय कमिटी आज मात्रै म कम्युनिस्ट आन्दोलनको भाग 4 लेख्दै थिएँ, केपी ओलीले मात्रै 1500 सदस्यीय केन्द्रीय कमिटी बनाउनु भएको रहेछ।
हजुर डाक्टर साहब।
समाजवादीको मात्रै 283 सदस्यीय केन्द्रीय समिति। जुन देशको कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटी 283 सदस्यीय हुन्छ, अनि कसले कसले भाग पाउँछ त त्यसमा? अब माओवादीको पनि यही हो।